नमस्कार, नमस्कार, नमस्कार। माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूलाई धेरै धेरै स्वागत गर्दै म सविता आचार्य आइसकेकी छु तपाईहरूकै युट्युब च्यानल माता सविता आचार्यको युट्युब च्यानलमा। पक्कै पनि साथीहरू, मेरो भिडियो एक दिन नराख्दाखेरि निकै निराशा छाएको खबरहरू पनि असाध्यै धेरै देखिरहेको छु र कमेन्टहरू आउन थालेका छन् असाध्यै। र मलाई भिडियो अस्ति मैले 2-3 महिना भिडियो नराख्दाखेरि भिडियो स्वाट्टै चाहिँ हेर्ने मान्छेहरू, भ्युवरहरू घटेको र कस्टमरहरू भन्नुपर्छ, फ्यान फलोवर्सहरू, भक्तहरू, दर्शकहरू चाहिँ स्वाट्टै घटेर जानुभएको पनि यही आँखाले देखियो। ल है साथीहरू, अहिले वैशाख महिनाको आज कति गते हो कोनि, वैशाख महिनाको 12-13 गते, 14 कति गते हो कोनि आज होइन। अब पानी परेको छ असार साउनको जस्तो हजुर होइन। यसपालि पानी बृहत रूपमा पर्ने नै छ। बाली नालीलाई सम्म क्षति हुने गरेर पानी पर्ने स्थिति त छँदैछ साथीहरू। 2083 साल यो बाली नालीलाई क्षति हुने सम्म गरेर पर्ने पानी पर्ने समयदेखि नै डोजर लगाएका छन् अहिलेका प्रधानमन्त्री बालेन्द्र शाहले। देशैभरि डोजर लाग्ने स्थिति पूर्ण रूपमा बढेर गएको छ र लाग्छ भन्ने कुरा पनि मैले आशा नै गर्छु। हुन त गरिबको बास उठाउनु हाम्रो धर्म होइन। हामी हातखुट्टा भएका मानिस गरिब होइन। हातखुट्टा भएका मान्छे मुख भएको बोलेर नि खान्छ, हातखुट्टा भएको हिँडेर काम गरेर खान्छ। तर ती वृद्ध वृद्धाहरू, ती गरिबहरू, ती गरिब गोर्बहरू रोएको देखेर अब आँसुका धारा त कति बगे बगे, रातैभरि निन्द्रा लागेको छैन। अनि त्यति मात्रै कहाँ हो र साथीहरू, त्यहाँ पालेका बिरालाहरू, कुकुरहरू, गाईहरूको सन्नाटा नै छाएको छ। मान्छेलाई त बाहिर सार्नुभयो, गाडीमा लिएर बोकेर लानुभयो, सामान त एउटा उसमा थुपारेर राख्नुभएको छ, कुनै वडा कार्यालय, कुनै सरकारी स्कुलमा राख्नुभयो। न यो चाहिँ अहिले राख्नुपर्ने समय हो। बालबच्चाको पढ्ने स्कुल विद्यालयका बच्चाहरू तितर बितर भएका अवस्थामा छन्। राम्रोसँगै नराम्रा पक्ष पनि छन् है साथीहरू। आज राति एउटा भिडियो हेरेँ मैले, त्यो मैले भिडियो हेरेकी थिइनँ, मैले त सोचेकी थिएँ सुकुम्बासी मात्रै हटेका होलान्, हुकुमबासी त आफ्नो घर छ, आफ्नो ठेगाना छ, जान्छन् जे गर्छन्। अब सुकुम्बासीलाई हटाएका रहेछन्, सुकुम्बासीहरू जान्छन् ठाउँमा बस्छन् भन्ने सोचेको थिएँ मैले। कारणवश तिनी सुकुम्बासीसँगै ती आमा, हजुरबा, हजुरआमा, अङ्कल, दिदी, बहिनी, ज्वाइँ, भाइ, बुहारी, दाजु, भाउजूसँगै बसेका कुकुर बिरालाहरू, गाई गोरुहरू, गौमाताहरूको पूर्ण रूपमा क्षतविक्षत भएको भिडियो आँखै अगाडि देखियो। त्यति मात्रै कहाँ हो र, मेरो मालिक आउँछ भनेर भत्काएको घर कुरी बस्ने कुकुरहरू आँखाभरि आँसु लागेको त झनै नरमाइलो लागेर आयो। एकजना के थापा भाइले, धनकुटाका थापा भाइले चाहिँ भिडियो खिच्नु हुँदो रहेछ कुकुर बिरालो गाई बस्तुहरूको, बडा चाहिँ त्यो दुःख लाग्यो मलाई। उहाँको त्यो भिडियो हेरिसकेपछि मलाई सन्नाटा भयो साथीहरू। आज म 3 बजेसम्म सुतिनँ, त्यही भिडियो हेरिबसेँ। लेखौँ त कहाँ, किन बाउलाई चाहिँ यो माता भन्लान्, बोलौँ भने बोल्न नहुने, लेखौँ भने लेख्न नहुने, उसकै बाउको ऋण खाए जस्तो, उसकै बाउको छोरी जस्तो, तलब भत्तामा चलेको जस्तो, सरकारी कर्मचारी जस्तो, यो खालको कुरा एकदम छ। म त प्राइभेट हुँ नि त, म त पब्लिक मान्छे हुँ नि त, म एउटा समाजको कुनै मान्छे हुँ, एउटा व्यक्ति हुँ, मैले पनि बोल्न पाउने अधिकार छ। आज होइन, 20औं वर्षदेखि बोल्दै आएको। हामीले सुकुम्बासी बस्तीमा सुकुम्बासीहरूको बिजोग बनाएर भत्काउनु हुँदैन भनेर वर्षौँदेखि यो बाबुराम भट्टराई प्रधानमन्त्री भएदेखिका पालादेखि बोल्दै आएको हुँ र भन्दै आएको हुँ, कुरा राख्दै आएको हुँ। आजभन्दा 12-15 वर्ष अगाडिको भिडियो त देख्नुभयो होला आँखै अगाडि। आजभन्दा अगाडि क्यानाडा नेपालमा थियो, एउटै इन्टरभ्यू दिन्थेँ, त्यो क्यानाडा नेपाल उनीहरूले बेचे, कता गयो त्यो क्यानाडा नेपाल नै हरायो। त्यहाँ 3000 जति भिडियो लगभग मेरो पनि थियो होला नि, 6-7 हजार भिडियो क्यानाडा नेपालको सबै भिडियो डिलिट भयो। त्यसमा मेरो पनि प्रमाणहरू, मैले बोलेका कुराहरू, सम्पूर्ण कुराहरू त्यहीँ डिलिट भए। 72 सालको भूकम्प जाने भविष्यवाणी गरेका भिडियोहरू पनि त्यहीँ थिए, त्यो पनि डिलिट नै भयो। तर जनआस्था पत्रिकामा चाहिँ 72 साल आउनुभन्दा केही महिना अगाडि चैत फागुनको अन्तिममा दिएको थिएँ मैले, त्यो बेला आएको मेरो भविष्यवाणी, वैशाख जेठ असार रक्तपात हो, जनधनको क्षति हुन्छ भनेको कुरा चाहिँ जनआस्था पत्रिका किशोर श्रेष्ठ हुनुहुन्छ, उहाँको पत्रिकामा नै छ। त्यो पत्रिका यहाँ मेरो घरैमा छ, मैले किन देखाउनु, किन सुनाउनु, दुनियाँलाई थाहा छँदैछ। यी भविष्यवाणीहरू भए, आफ्ना कुराकानी पनि राखेँ मैले।
कमेन्टमा ए भविष्यवाणी छन् भने खोइ सेयर गर भन्यो एउटाले। एउटा फ्रड फटालाई मैले रिप्लाई दिँदा दिँदा म काबुमा मेरो दिमाग खायो, त्यसपछि मैले त्यसलाई ब्लक नै गरेँ। अब त्यो कुकुर र बिरालाको कुरा गर्दैछु। त्यो बिरालाले भात खान नपाएर मर्ने भयो, कुकुरले आफ्नो परिवार भेट्न नपाएर मर्ने भयो। कुकुर पनि त कसैको आत्मा हो, बिरालो आत्मा हो। कुखुरा पालेका थिए, खसी बाख्रा पालेका थिए, भन्न साथ एक दिनमा कुखुरो बिकेन, एक दिनमा कुकुर बिकेन, एक दिनमा बिरालो बिकेन, गाई बिकेन, गोरु बिकेन। महिनौ दिन त टाइम दिनु पर्थ्यो नि, दसैँ मनाउन त दिनु पर्थ्यो नि भन्ने खालको कुरा त्यो भिडियो हेरेपछि भावना जागेर आयो। अब देशैभरि काठमाडौँ जस्तो राजधानीमा भत्किएपछि, भक्तपुर जस्तो ठाउँमा भत्किएपछि, ललितपुर जस्तो ठाउँमा भत्किएपछि अब देशैभरि आउँछ भनेर सुकुम्बासी बस्तीमा ठुला ठुला बिल्डिङ ठड्याउनेहरूको रुवाबासी छ भन्ने कुरा पनि सुनेको छु। रुवाबासी त छ। अब भनौँ है साथीहरू, एक महिनामा एउटा काम, एउटा दुईटा काम यो भए, अरू के भए म देख्दिनँ। यो काम एउटा गरेरै छाडे, गरे भत्काए। यिनको काम भत्काउने मात्रै त होइन होला, बनाउने पनि होला। अब यो सँगै सरकारी स्कुल भत्काएको साह्रै सन्नाटा छाएर आयो साथीहरू। त्यो सरकारी स्कुल त्यहाँका गरिब गुरुबाहरूले अलिअलि थुकतेल गर्दै उठाएको पैसाले बनाएको स्कुल हो, सरकारी जग्गामा बनाएको स्कुल हो। फेरि त्यत्रो स्कुल ठड्याउनको लागि करोडौँ अरबौँ खर्च गर्नुपर्छ। त्यहाँ विद्यार्थी 1 देखि 8 कक्षासम्म पढ्ने स्कुल भत्काइएको छ। त्यहाँका संरचनाहरू चकनाचुर भएका छन्। त्यो कुरामा पनि चित्त बुझेन मलाई। अर्को माथि किर्तिपुरमा स्टेडियम बनाएको थियो, 15-20 करोड 25-30 करोड लगानी गरेर, चाहे भ्रष्टाचार गरून् चाहे लुटुन्, त्यहाँ पनि त्यो पनि भत्काउने भन्ने कुरा छिनोफानो आइसक्यो। स्टेडियम बनाउनको लागि 25, 30, 50 करोड फेरि लाग्छ, अहिलेको महँगी पोहोर परार जस्तो होइन। 25 लागेको रहेछ भने 50 लाग्छ अहिले। ती भ्रष्टाचार होला, स्कुल बनाउन भ्रष्टाचार, यो भत्काउनु पर्ने के जरुरी थियो? मन्दिर सरकारी जग्गामा मन्दिर हुन्छ, सरकारी हो, भत्काउनु पर्ने के जरुरी थियो? आफै सम्झिनु त तपाईँ। र यो बालेन्द्र शाहलाई म यो भन्छु, टिक्का टिप्पणीसँगै यो हाम्रा विचारहरू हुन् र कुराहरू हुन्। सरकारी स्कुल भत्काउनु भयो किन? त्यो बालबच्चाको पढाइ तितरबितर भयो, तपाईँका छोरी पो ठाउँमा पढ्छन्, तपाईँहरू पो ठाउँमा पढ्नुभयो, त्यो गरिबका छोराछोरीहरूले, त्यो मजदुरका बच्चाहरूले पढ्ने स्कुल, गरिब सरकारी स्कुललाई तपाईँले भत्काउनु भयो। त्यो गुरुआमाहरूको तितर बितर भयो, उहाँहरू घर पाएक पर्ने ठाउँमा टिचिङ गर्दै हुनुहुन्थ्यो, कोही कहाँ कोही कहाँ, बिचरा जहाँ पठाउँछ सरकारले हामी त्यहीँ जान्छौँ भन्नुभयो गुरुआमाले। हेर्नुहोस् त त्यो गुरुआमाको आँखाभरि आँसु, गुरुहरूको श्राप लाग्छ गुरुआमाहरूको। यो बुझ्नु होला, गुरु पढेर गुरु होइन्छ, कोही अलौकिक शक्तिले गुरु होइन्छ, दैवीय ज्ञानले गुरु होइन्छ। एउटा मूर्तिलाई पनि गुरु मन्दिर भनेर हामी पूजा गर्छौँ, माटोको मूर्तिलाई पनि पूजा गरेर हामीले थुपार्छौँ। तुलसाको मुठ माटाको मूर्ति बनाएर चाहिँ ढोगेर हामीले बत्ती बालेर सधैँ दर्शन गर्ने गर्थ्यौँ। अहिले काठमाडौँमा तुलसाको मुठ त्यो राम्रोसँग थोरै जग्गामा हुन सक्दैन, होइन त? हामी एउटा ढुङ्गालाई पूजा गर्छौँ, यहाँ हामी वृक्षको पूजा गर्छौँ, यहाँ हामी जनावरको पूजा गर्छौँ, यहाँ गाईको पूजा गर्छौँ, गोरुको पूजा गर्छौँ। सुन्नुहोस् है, सुँगुरको पूजा हुन्छ कुनै पनि एउटा जातीयमा, हेर्नुहोला हजुर, अमलाको पूजा हुन्छ, बुझ्नुभयो नि, तुलसीको पूजा हुन्छ, लुगाको पूजा हुन्छ। लुगा भनेको डोरो, जनै कपडाको पूजा भयो, त्यो कालो कपडा, रातो कपडा, निलो कपडा चढाउने चलन छ नि, होइन र? यो सम्झिनुहोस् त तपाईँ। आज हाम्रो प्रकृतिले धनी भएको प्रकृतिको पुजारी हौँ हामीहरू। यहाँनिर नदीको पूजा हुन्छ, वायुको पूजा हुन्छ, जलको पूजा हुन्छ, हजुर भूमिको पूजा हुन्छ। आज यी सबै भूमिको पूजा गर्नेलाई नरक बनाएर बालेन्द्र शाहले भत्काउने मात्रै काम गर्नुभयो, बनाउन पाउनु भएन, उहाँको पद गयो, उहाँलाई अप्ठ्यारो भयो भने चाहिँ के गर्ने त साथीहरू? अब अर्को कुरा पनि भने है मैले, सुकुम्बासीहरूले अब भनौँ पीडितहरूले त्यहाँ सधैँ होटलमा खान नसक्लान्, उनीहरूलाई नुहाउनु पर्ला, उनीहरूको धुवाउनु पर्ला, व्यवस्था त गर्लान्, त्यो त ठिकै छ, सामान कहाँ राख्लान्, त्यो अस्तव्यस्त होला। फेरि भोलि सडकमा रुवाबासी भयो, कोही सुकुम्बासी 5जना फ्याट्टै लाएर मरे अरे, ल एकजनाले सुसाइड गर्यो अरे, ल ल बौलाएर दिमाग फ्रस्ट्रेसन स्ट्रेस पनि त हुन्छ नि। अहिले मलाई यो घर छोड त हिँडिहाल भनौँ कसैले भने मेरो दिमागले काम गर्छ त? ल भन्नु त तपाईँ। त्यो बिचरा कुकुर पाल्ने दाजु रोइरहेको होला नि, उसको सम्झेर, कुकुर सम्झेर ऊ कहाँबाट जाओस्, कहाँ राखेको छ सुकुम्बासीलाई, कहाँबाट कति टाढा कहाँ छ कुकुर, कहाँ लगो, कसले लगो। मेरो गाउँमा एउटा कालो कुकुर थियो मेरो घरमा, त्यो कुकुर हामी बसाइँ आउँदाखेरि 15-16 वर्ष अगाडि मेरो मम्मी आउँदाखेरि, इटरी आउँदाखेरि आयो अरे सँगसँगै, अनि मम्मी गाडी चढ्नुभयो, त्यो भुकिरहेको त्यसलाई ल्याएको भए पनि हुने रहेछ। कठैभरि कस्तो मनमा भयो, त्यति काम गर्न सकिएनछ। यति राम्रो कुकुर मोटो बलियो थियो, हेर्नुहोस्, मान्छे आउँदा पनि चिन्ने, हामी जाँदा पनि यस्तो सुँघ्थ्यो। म कति वर्षपछि घर गएको, अनि त्यहाँबाट भरे गाडीले माइक्रोले हान्यो अरे, खल्च्याङ खल्च्याङ गर्दै मेरो घर गयो। घरमा एउटा हरायो कता कुकुर हरायो र कुकुरलाई केही भयो भने घरमा दशा लाग्दो रहेछ। मेरो आमा त्यसपछि बिरामी हुनुभयो, त्यसपछि खासै औषधि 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 गरिराख्नु भयो। घरमा पनि लक्षिनको लक्षिन नै हराएको जस्तो फिल भयो, लक्ष्मी नै हराएको फिल गरेँ मैले। र अहिले पनि म सम्झिँदाखेरि त्यो कुकुरको प्रेम लाग्छ मलाई। कालो कुकुर माया गर्ने मान्छे जस्तै, टोयलेट गर्न पनि परै जाने, वरपर पिसाब पनि नगर्ने, परै जाने, कस्तो बुझ्ने। कठैभरि त्यो कुकुरलाई कसले मार्यो होला नि। अहिले मलाई त्यो कुकुर हेरेर हिजोको ती कुकुरहरूले ती सुकुम्बासीहरूलाई रुँगिरहेको देख्दाखेरि साह्रै नमजा लाग्यो साथीहरू। अनि गाईबस्तु डुवा डुवा कराइरहेका छन्, गोरुहरू लम्पसार भएर लडिरहेका छन्, त्यो गाईहरूको बिजोग, त्यो बिरालो पनि लम्पसार भएर आङ तानिरहेको देखेँ मैले। कति नराम्रो लाग्यो हेर्नुहोस् त। मलाई आज मनबाट भन्ने हो भने नि यहाँसम्म भरिएको छ। अघि 2 गिलास पानी खाएँ कि घाँटीसम्म आएको छ। साँच्चै हो, हुन त आज मोहिनी एकादशी पनि, एकादशी भए पनि बिरामी मान्छेले औषधि खानेहरूले त खानै पर्यो। एकादशीमा वास्तवमा अन्न खानु हुँदैन भन्ने त छँदैछ, पापको भारी बोक्नुपर्छ भनिन्छ, तर यहाँ मान्छेको बासै उठाइएको छ। ती जीव जनावरहरूले त्यो आफन्त खोजिरहेका छन्, त्यो कुकुरले आफ्नो मालिक खोजिरहेको छ। कुकुरको आँखाभरि आँसु आएको छ। कठैभरि त्यो कुकुर उसको हजुरबा हुन सक्छ। पितृ त हो नि, भोलि म पनि त कुकुर हुन्छु नि, म पनि त बिरालो हुन्छु, म पनि त गाई हुन्छु। कतिले कुखुरा पालेका थिए अरे, हाँस पालेका थिए अरे, माछा पनि पालेका थिए अरे। कठैभरि कहाँ बोकेर जाओस् त्यत्रो संरचना दुःख गरेर, ऊ अर्काको चाहिँ घाँस काटेर, पत्कर सोरेर, बोरा बेचेर, होइन त अर्काको घरमा काम गरेर यसो ठडिआएका थिए। बस्न पाइन्छ कि त बास भनेर बसेका थिए। पुराना सरकारहरूले त केही चलाएका थिएनन्, चलाउने प्रयास गरे तर सकेका थिएनन्। अहिले त आर्मीहरू लगाएर, भयभरका प्रहरी लगाएर गरियो, चुनाव पनि त आर्मी नै लगाएर गरिएको हो। आज यसरी बल जफत प्रधानमन्त्री मन्त्री परिषदबाट पनि राष्ट्रपतिद्वारा नै आर्मी सञ्चालन गरिने भनेर भन्दैन भने आफ्नो तरिकाले आर्मी सञ्चालन गरेपछि आर्मी पनि खुरुक्कै गइहाल्दा रहेछन्, जे भन्यो त्यही पो मानिहाल्दा रहेछन्। मलाई त बडो अचम्म, पहिला त आगो लाग्दा पनि आर्मी चुप लागेर बसेका थिए, आगो लाग्दा हेरेर बसेको थियो आर्मी माथि बिल्डिङबाट। देशमा आगो लाग्यो, देश खरानी भयो, जनता मरे, मारिए, सन्तानहरू मरे, छोराछोरीहरू मरे, 80 जना जति मरे, 500-600 घाइते छन्, अहिले पनि अपाङ्ग भएर बसेका छन्। तर तिनीहरूलाई केही राहत भएन। एउटा बच्चा मरेको आमालाई मन्त्री पिए सांसद बनाइदिँदैमा सबै कुरा टर्यो र टर्ला र मलाई लाग्दैन यो सरकार त खोइ एक महिनामा यस्तो भयो उथल पुथल। अब भोलि देशैभरिका सुकुम्बासीहरू पनि त यही देशका नाम मान्छे हुन् नि। आज विदेशी नागरिक आएर यहाँ मन्त्री बन्न पाउँछ, यहाँ सांसद बन्न पाउँछ, यहाँ हल्ला खल्ला गर्न पाउँथ्यो भने यी नेपाली होइनन् र? के म नेपाली होइन र? के मेरा ती सुकुम्बासी अङ्कलहरू दाजुहरू नेपाली होइनन् र? भन्न त भनौँ नि, एक मनले सरकारी जग्गामा बसे यिनीहरूलाई त भनौँ नि। तर हेर्नुहोस् त बिचराहरू बानी परे 35 वर्ष बसेकालाई कति गाह्रो भयो होला नि त्यो छिमेकी छोड्न। ती परिवारहरू तितर बितर भए, न ती छिमेकीसँग उनको अब भेट हुन्छ कहिल्यै, न त्यो पल्लो घरको कुकुरसँग भेट हुन्छ, न त्यो बिरालो नैसँग भेट हुन्छ। मलाई आँसु आयो, हजुरलाई पनि आउँछ होला। म रातभरि रोएँ त्यो भिडियो हेरेर, भक्कानो नै छुटो। एकजना विदेशबाट एउटा साथी बोल्दै हुनुहुन्थ्यो, अनि दिदी मलाई गाह्रो भयो, सरी ल मैले फोन राखेँ भने, होइन माताजी नरुनुहोस्, ती जनावरहरूले कसै न कसैले त भात लगेर देलान्, एक दिन पो देलान्, 2 दिन पो देलान्, पछि कसले देला दिदी? हेर्नुहोस् त बरु मेरो घरमा यो कुकुरलाई त ल्याउन पाए हुन्थ्यो। मैले सम्झेँ, के गर्नु नि, कति मन दुख्यो। अब कहाँ गएर कसले ल्याउँछ, कसले ल्याइदिन्छ, सम्झिनुहोस् न। त्यो एउटा कुकुर, त्यहाँ सयौँ कुकुर पालेका छन्, सयौँ बिरालाहरू छन्, सयौँ कुखुराहरू मरे ती थिचिएर, सयौँ कुकुरहरू घाइते छन् रे, सयौँ गाईका खुट्टामा भाँचिएको चोटपटक लागेको छ अरे। दया धर्म छैन, मान्छे होइन यी, कि मानव भएर दानव भइसके अब सबै? यो तरिकाले त चित्त बुझेन मलाई। ल हिजोसम्म त अलिकति समाचार नहेरुन्जेलसम्म त सुकुम्बासी हो, यो हो त्यो हो त भनियो, तर आज मेरो मन दुख्यो। हिजो राति 2 बजे एउटा भिडियो हेरेपछि मेरो मनभित्र छिन्न भिन्न भएर ए सन्नाटा नै छायो, आगै बलो भित्रबाट पोलेरै आयो साथीहरू, मन दुखेर आयो।
अनि अर्को कुरा लाग्यो मलाई, चर्च रहेछ काठमाडौँका सरकारी जग्गामा चर्च बनाउने, यिनका बाउले दिएको हो चर्च बनाउनु। यो देश हिन्दू अधिराज्यको देश हो, यो हिन्दू अधिराज्य देश हो, तिम्रो बाउको पश्चिमाको खेतालो होइन। पश्चिमाका खेतालाहरू विचार गर, तिम्रो धर्म तिमीसँग राख, तिम्रो गुरु तिमीसँग राख। अनि शैतान भन्ने हामीहरूलाई तिमीहरू हौ शैतान त, यति कुरा बुझ्नु, शैतान तिमीहरू हौ जसले अर्काको धर्म मानिरहेका छौ। मेरो धर्म मैले छोडेको छु, मेरो धर्म छोडेको छु, मेरो ब्राह्मण धर्म पनि छोडेको छुइनँ, मेरो आफ्नो सनातन धर्म पनि मैले छोडेको छुइनँ। तिमीहरू जस्तो नि बाहुन मासु खाने, रक्सी खाने, चुरोट खाने बाहुन होइन म। यो याद गर्नु, जन्मजात शाकाहारी मान्छे हुँ म। ए होला दुब्लो देखिन्छु, मर्न आँटेको छु, मासु नखाएर दुब्लाएको होइन। चिन्ता पर्छ, पिर पर्छ, सुतिँदैन मान्छेको चिन्ता, दिनभरि हेर्ने रोग लाग्छ, मान्छेको भाइब्रेसन आउँछ, त्यसको इनर्जीले मलाई खपत गर्छ, मेरो आफ्नो लस्ट हुन्छ इनर्जी, त्यसको नेगेटिभ इनर्जीले मेरो टाउको थिच्छ, जिउमा सोला हान्छ, छाती दुख्छ, घाँटी दुख्छ। कसले बुझेको छ यो कुरो? यो कुरो बुझेको छ कसैले? मलाई देख्दा माता उह त्यो माता भनेको छ, उह त्यो माता भने जस्तो सजिलो छैन, बुझ्नुभयो? उ त्यो झन्डा, हामी नेपाली झन्डा भन्छौँ, झन्डा फरफराउने झन्डा बनाउन पनि झन्डा बनाउने ठाउँमा मिहिनेत गरेर पैसा दिएर एउटा झन्डालाई 500-700, 300, 400, 500, 1000 रुपियाँ हालेर ल्याउनुपर्छ होइन र? झन्डा त नेपाली झन्डा त फ्रीमै पाउनुपर्ने हो नि त, फ्रीमै जताततै पाउनुपर्ने हो नि त, होइन र? आफै सम्झिनु त। आज यो माताजी देख्दैमा मैले पनि खान पर्यो होला, पानी किन्न पर्यो होला, आगो किन्न पर्यो होला, सुन्नुहोस् है, आगो बाल्ने त्यो लाइटर किन्न पर्यो होला, थाल खाने थाल चाहियो, बोटुको प्लेट, दाल, चिनी, साराको साराको महँगी एकातिर छ, अर्कोतिर बास उठाइएको छ गरिबको। अब यो केटीले के भनी नभन्नु, हिजो त मैले नहेरी बोलेको थिएँ, उठाए हातखुट्टा छन् हुन्छ राम्रै गरे भनियो कि, तर म आज फेरि अलिकति परिवर्तन भएँ त्यो रातिको भिडियोले, अलिकति होइन। उहाँको काम के भत्काउने मात्रै हो, आँखा दुखिरहेछन् आज, भत्काउने मात्रै काम हो उहाँको, रोएर आँखा दुखेको क्या रातभरि। अनि त्यहाँबाट भत्काउने काम उहाँको भत्काउने मात्रै हो, बनाउनु पर्दैन, एउटा भत्काए तिनीहरूलाई व्यवस्थित गरेर राखिदिने, राम्रो चिटिक्क पारेर, त्यस्तो होस् न। र हातखुट्टा भएका राम्रो अब बसे त यहीँ 50 वर्ष बसेका छन्, कोही कोही 20 वर्ष, कोही 15 वर्ष। ल म झट्टै यो काठमाडौँ म पनि 20 वर्ष भयो आएको, अब म यहाँ बसेको 9 वर्ष भयो है। म अन्त विभिन्न ठाउँमा म जहाँ बसेँ 1 महिना बस्दा पनि त्यहाँ छोड्न मन लाग्दैन थियो, 4 महिना 6 महिना बस्दा नै राम कसरी छोड्नु, अब यी म सक्दिनँ, म जान्न नै, यहीँ बस्छु हुन्थ्यो म जस्तो मान्छेलाई पनि। मलाई कहिले कता 1 महिना कसैको घरमा विदेशमा बसेर आउँदा छोड्न मन लाग्दैन थियो, क्वाँ क्वाँ रुँदै आँसुका बलिन्द्र धारा बगाउँदै बाई बाई फेरि भेटौँला ल दिदी भन्दै हिँड्नु पर्थ्यो। सम्झिनु त तपाईँ आफै, जिन्दगी कति गाह्रो छ, कति नरक छ भन्ने कुरा मानवको। त्यसले गर्दा हेर्नुहोस्, यो मानव चोला सजिलो छैन, यो मानव चोला एकदमै गाह्रो स्थिति छ। मान्छे हो कति बेर भुसुक्कै गइन्छ, भुतुक्कै भइन्छ, अनि ओइ फलानी, ओइ तुलानी, ओइ तँलाई पक भनेर सकियो। भोलि म प्याट्राक्क मरेँ भने त मेरो अभाव कत्रो होला नेपालमा। राम ती माता त बोल्थिन् हौ, जे हो त्यही बोल्थिन्, देख्थिन्, विचारहरू राख्थिन्। राम मरिछिन् नि बिचरा, राम के भएको अरे, बोल्दा बोल्दै सास गयो अरे, अथवा यो भयो अरे, त्यो भयो अरे भन्नुहुन्छ नि, तपाईँलाई पिर पर्छ नि। म मरिम त ल एकैछिन मरौँ त, ल मरौँ है सदाको लागि, ल म मरेँ सकिएँ। मेरो फेसबुक रित्तो होला, युट्युब रित्तो होला, युट्युबीहरूको कमाइ खाने भाँडो बन्द होला, गाली गर्नेहरूको मुख थुतुनो बन्द होला, मरी भन्छन् एक महिनासम्म त गीत गाउँछन्, बिचरा मैले त नबुझी भनेको थियो, मज्जकी थिइन् अरे मरिछिन् भन्छन् होला गाली गर्नेले पनि, छोडेर जानेहरूले पनि मजाकी थिइन् हौ, मसँग नबोल्दा त उसलाई भातै रुच्दैन थियो, बेबी भन्थिन्, मायालु भन्थिन्, र मरी कठैभरि कस्तो रुन आयो के, जे भए पनि हेर मैले उसलाई ब्लक नगरेको भए हुन्थ्यो नि, उसलाई मैले गाली त गरेँ त्यत्रो, हेर म कसरी बोलिदिएको भए त स्वर पाउँथेँ नि, कठैभरि अब के भेट्नु नि है भनेर कुरा काट्छन् होला। भनेपछि बुझ्नुभयो। त्यसले गर्दाखेरि रिसका झकमा आवेगमा आएर कसैका कुरा सुनेर कोही रिसाएर ब्लक गरी नहाल्नु, मन दुखाइ नहाल्नु। मन कोसँग दुखेको छ तपाईँको? मसँग दुखेको हो नि। तपाईँले मसँग डाइरेक्ट कुरा गर्नु, डाइरेक्ट कुरा गर्नु तपाईँले मसँग, बुझ्नुभयो? ओइ सविता बाजेले भन्नु न, ओइ तेरो के हो काम, तैँले मेरो कुरा काटिछस् नि, तैँले मलाई नराम्रो भन्छस् नि, के हो भन् त, तैँले फलानालाई भनेर रहेछस् के, तँलाई म पुलिस लाउँछु, तँलाई पिट्छु भन्नु न। ए हुन्छ ल पिट्नुहोस् म आउँछु, हुन्छ पुलिस लाउनु म भनिहाल्छु त।
मैले कुरा काटेको हो कि होइन भन्ने कुरा त मलाई चल्नु आउनु पर्यो नि कुरा। मेरो कुरा काट्ने चलन छ? मेरो काम अरू यही हो, यहाँभन्दा अरू छैन। भात नखाई नखाई भोक भोकै दुनियाँको कुरा काट्ने मेरो समय छ यहाँ। त्यसले गर्दाखेरि भन्ने हो नि त। ऊ परको मतियार्ने कुराउटे भाँडाइमेको कुरा सुनेर चाहिँ रिसाउनेहरू, झर्किनेहरू, मन दुखाउनेहरूलाई भन्नु मैले केही छैन साथीहरू, केही छैन। के छैन अरे साथीहरू? केही पनि छैन। त्यसले गर्दाखेरि मैले के भन्न खोजेको भने बालेन्द्र शाहले भत्काउनु भयो, राम्रो गर्नुभयो, त्यो आफ्नो ठाउँमा होला, तर कुकुर बिरालाको पनि सुरक्षित व्यवस्थापन होस्, गाईको व्यवस्थापन होस्। कसैको गाई हो, पैसा हालेर गाई फ्रीमा आएन, त्यो गाईलाई दुःख गरेर घाँस ल्याए, कहाँ गए, त्यो श्राप लाग्छ, श्राप एक महिना पनि टिक्दैन है श्रापले, बुझ्नुहोला। त मैले होइन, ती गरिबले सरापेको कुरा गर्दैछु, म कसैलाई सराप्दिनँ। मलाई चित्त दुखाउने चाहिँ एक डेढ दुई महिनामा भेटाए एउटा आइमाईले अहिले आफ्नो बुढाको फोटो हटाई, थर हटाई, नाम हटाई एउटा महिलाले एकल भएपछि अब एक्लै राख्नु परेन त साथीहरू, कसो हो साथीहरू, होइन त? त्यही त होला नि त कुरो। मेरो खाना डढ्दैछ, सिठी लाग्यो, माइक ल्याइनछु, अब अर्को भिडियो बनाउँछु फेरि, यसमा त यही नै हो। त्यसैले सरकारी स्कुल अनि सरकारी संरचनाहरू, सरकारी भवनहरू भत्काउनु किन? को जान्ने भयो? भत्काउनु पर्ने के जरुरी थियो? यत्रो 20औं 30औं वर्ष चलेको स्कुल भत्काएको किन? ल भन्नु, बनाउन कति खर्च लाग्छ? त्यहाँका विद्यार्थी कहाँ जाउन्? कहाँ म्यानेज हुन्छ स्कुल? शैक्षिक सामग्रीहरू कति हलपत्र भयो? त्यसले गर्दाखेरि मिसहरू, गुरुआमाहरूको श्राप लाग्छ है, लाग्छ। राजा माता गुरु राजा रानीहरू उहाँहरूको श्राप लाग्छ। गुरु बुवा आमाहरू, पहिलो गुरु बुवा आमा, त्यसपछि राजा रानी, त्यसपछि माता गुरुहरू, यो सबैको आशीर्वादले श्रापले तपाईँहरू पतन निश्चित छ। पोहोर यतिखेरै यो गगन थापाहरू बौलाएका सकिए, केपी ओली बौलाएका सकिए, शेरबहादुर बौलाएका सकिए, प्रचण्ड बौलाएका त्यस्तै हो, सकिन लाग्दैछन्। बाबुराम पहिल्यैदेखि बौलाएको हुनाले जिरो लेभल, कहिले इन्डिया कहिले कहाँ ढेँडो जसरी कुदिया छ, यता र उता गरेको छ, काम कुरा एकातिर, कुम्लो बोकेर ठिमीतिर, यी मेरा छिमेकी हुन्। अनि के छ आम्दानी? केही पनि छैन। के गर्छन्? केही पनि गर्दैनन्। के हो तलब? पुरानो पूर्व मन्त्री, पूर्व प्रधानमन्त्री हो। यो सारा कटौती हुनुपर्छ। पूर्व प्रधानमन्त्रीहरूको, पूर्व मन्त्रीहरूको के के तलब के के आउँछ थाहा छैन है, मलाई थाहा छैन। यो पनि काट, सेवा सुविधाहरू कटौती होस्। हात हेर्न जान्छन्, मुख हेर्छन्, वनफडानी गर्छन्, गाउँ फर्किन्छन्, चप्पल पड्काउँदै पटक पटक चप्पल पड्काउँदै आएकाहरू काम छैन। अब जाने गाउँ जाने, उतै काम गर्ने। चप्पल पड्काएर आएकाहरूको काम छैन साथीहरू, काम छैन। यति बुझ्नुहोस्, काम छैन। माता सविता आचार्यको युट्युब च्यानल यतिका बेरसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ, मुरी मुरी धन्यवाद। सेयर गरौँ, कपी लिङ्क गरौँ। त्यो सुकुम्बासी बस्तीमा गाई गोरु बाख्रा पाठा कुखुरा जीव जनावर को के के छन् त्यहाँ, बिरालाहरू सबैको व्यवस्थित होस् छ सरकार भने, होइन भने तमासा देखाउन पाइँदैन, गरिबको श्राप लाग्छ। मेरो खाना डढो, म अर्को भिडियो फेरि बनाउने नै छु। नमस्ते।